प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।
नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 897औं भिडियोमा। आजको भिडियोमा मैले पाठशालाका लघुकथा श्रृङ्खला 15 लिएर आएको छु। पाठशालाका लघुकथा नेपाली कथा युट्युब च्यानल साथसाथै हाम्रो लघुकथा केन्द्र नेपालद्वारा संयुक्त रूपमा प्रत्येक महिनाको 15 गते प्रस्तुत हुने कार्यक्रम रहेको छ। आजको भिडियोमा पनि हरेक महिनाको 15 गते चाहिँ लघुकथा संग्रह वाचन गर्नेछु। आजका लघुकथाहरू पाठशाला लघुकथा 1 पुस्तकबाट बाँकी रहेका कथाहरू। पहिलो लघुकथा आमाको माया, लघुकथाकार विजय बिरानु अधिकारी। एउटा घना जंगलको छेउमा एउटा मन्दिर थियो। हरेक साँझ त्यस मन्दिरमा भजन कीर्तन हुन्थ्यो। भजन बजेको सुन्नासाथ त्यस जंगलभित्रबाट एउटा सानो मृगको पाटो पनि मन्दिर नजिकै आएर टोलाएर बस्थ्यो। दिनहुँ त्यसो गरेको देखेर एक दिन त्यस पाठाका साथीहरूले सोधे, "होइन, तँ सधैँ आफ्नो ज्यानको माया मारेर त्यहाँ भजन सुन्न किन जान्छस्? तैँले ती मान्छेहरूले गाएको भजन के बुझ्छस् र जान्छस्? हामी त केही बुझ्दैनौँ र जाँदैनौँ। तँलाई ज्यानको खतरा छैन, सिकारीले भेट्यो भने? आफ्नो साथीको प्रश्नमा त्यस पाठाले भावुक हुँदै भन्यो, "साथी, म पनि तिमीहरू जस्तै मान्छेहरूको भजन केही बुझ्दिन, तर म तिनीहरूले बजाएको त्यो खैँजडी बाजाबाट आएको धुन सुन्न त्यहाँ जान्छु। होइन, के भन्छ यो? झन् त्यो धोत्रो खैँजडीको आवाजमा के नै मजा छ र सुन्नलाई। त्यस खैँजडीको आवाजमा मेरी आमाको माया पाउँछु म।" आश्चर्य मानेर उनीहरूले सोधे, "खैँजडी अनि तेरी आमा के सम्बन्ध छ र?" "त्यो खैँजडी बनाउन प्रयोग भएको छाला मेरी मृत आमाको हो। 5-6 महिना अघि उहाँले मलाई बचाउन आफूलाई सिकारीको हवाला गरिदिनु भएको थियो। लघुकथा आमाको माया, लघुकथाकार विजय बिरानु अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ उपनिवेश, लघुकथाकार डाक्टर विदुर चालिसे। बन्दको लामो समयको बीच विद्यार्थीको दैनिक कक्षा अनलाइनमा चलिरहेको थियो। कम्प्युटरको पर्दामा कक्षा लिने विद्यार्थीहरू थिए। कोठामा हल्लाखल्ला गरिरहेको आवाज सुनेपछि तारा कम्प्युटरको छेउमा आइन् र डम्बर सरलाई भनिन्, "के राम्री छ र त्यो, कति जिस्केको।" डम्बर सरको मानसिक चञ्चलताका साथै रोमाञ्चक प्राध्यापन धर्म क्षोभले लज्जित हुन पुग्यो। निलो न निलो चेहरा भएको डम्बर सरको कन्फ्युज सोच त्यसै अल्मलिन थाल्यो। प्राध्यापनको मर्म बुझ्नुपर्छ नि, कक्षा भइरहेको समयमा पनि के जिस्केको सोमत। पर्दा अगाडि अनायास रिसको आवेग तुरिन थाल्यो। ताराले पनि हेलित महसुस गरेर डम्बर सरलाई जवाफ फर्काइन्, "त्यस्तो जाबो ताइन तुइको गफ गरेर त म पनि पढाइदिन्छु कति। कम्प्युटरको पर्दामा पढ्ने भनेको तरुनीसँग जिस्किने काम मात्रै हो त?" ताराको शंकाले डम्बर सरको रिसको ज्वार झन झट्किन थाल्यो। उनी तिरमिराउन थाले। उनको मुखबाट रिसको झोक दर्के पानी झैँ दर्कियो। "लौ, प्राध्यापन गर्नु नि त, मैले विद्यार्थीलाई दिएँ।" कम्प्युटरको पर्दामा कक्षा लिइरहेका छात्राहरू त्यसै अलमलमा परे। ताराले कम्प्युटर यताउता समाइन् अनि कम्प्युटरका किबोर्डमा क्याचकिच थिचिन्। चलिरहेको क्लासको कम्प्युटरको पर्दा अफ भयो। नेट पनि डिस्कनेक्ट भयो। त्यसपछि डम्बर सरको अगाडि मरिमरि हाँस्दै उनले भनिन्, "मेरो एक लेक्चरमा विद्यार्थी पास आउट।" डम्बर सरको मनको रिस, मुखको शब्द र अनुहारको मैलो रङ एकैपटक ताराको ठट्टामाथि बज्रिदियो। महाशय प्राध्यापिका, डम्बर सरले यति मात्रै के सम्बोधन गरिदिएका थिए, ताराको रिसको खिल जुरुक्क उठ्यो। उनी त्यसै रणचण्डी बन्न थालिन्। त्यसपछि महाशय प्राध्यापिकाले आदर्श भारले गलित भएर डम्बर सरको विद्वतातिर प्रहार गर्न पुगिन्। "धेरै फुटानी नलगाउनु, मैले घर नधानिदिएको भए तपाईँ कसरी प्राध्यापक हुनुहुन्थ्यो त?" नाजवाफ भएर डम्बर सरले छात्राहरूसँग आजको अनलाइन कक्षा समाप्त गरिदिए। ताराले आफूलाई भान्सामा रिप्लेस गरिन्। डम्बर सर सोचिरहेका थिए। विद्यार्थीहरूलाई नयाँ सिकाइ प्रविधिको उनी प्रयोग गरिरहेका थिए। उनको चेतनामा थोपरिँदै गएको ताराको चिमिटाइले लाञ्छना मौलाइरहेको थियो। निकै औढामा कम्प्युटर तह लगाइरहेका डम्बर सरले परपर हेर्दै भरोसाका आँखा नलाई सोधिरहेका थिए। साम्राज्यको उपनिवेशले आज पनि फेरि कोर्स बदलियो। अमिलो धुवाँको मैलो दृश्यबाट लगातार आवाज आइरह्यो, "आफ्नो त के नै छ र यस घरमा, म त बेचिएकै न हुँ। लघुकथा उपनिवेश, लघुकथाकार डाक्टर विदुर चालिसे। त्यसैगरी अर्को लघुकथा रहेको छ डर। लघुकथाकार विरही कान्छा मिरिक। हिजो राति कसले हो कुन्ने दैलो अघि एउटा पोका फ्याँकेको रहेछ। कसैको हिम्मत थिएन त्यो छुने। कसैले हप्ता दिनसम्म छोएन पनि। हुन पनि यस्तो डरको माहौलमा कुनै अज्ञात सामानमा कसले पो हात लाउने हिम्मत गर्थे र। सधैँ उठ्न साथ आँखा त्यही जान्थ्यो। बेलुकी दैलो थुन्दा पनि नजर त्यतै टाँसिन पुग्थ्यो। घरका सबैलाई नछौ है भन्दा भन्दा पनि वाक्कै भए। भोलि सखारे उठ्ने अनि बालबच्चाले थाहै नपाई खोल्ने निदो गरे। जे होला होला, रोग लागे मलाई लाग्ला भन्ने ठाने। बिहान भो, भाले बासिरहेथ्यो। जुरुक्क उठे। चोर बिरालोको चालमा दैलो खोले। मनमा डर त थियो, तर खोले अनि हेरे। एक एक गर्दै सामान निकाल्न थाले। 3वटा मास्क, 3वटा साबुन र एउटा कागजको टुक्रा देखे, जसमा लेखिएको थियो, एक हप्तापछि रासन लिन फुलपुर चोकमा आउनुहोला। साथै तल लेखिएको थियो, तपाईँको आफ्नै नेताजी। लघुकथा डर। लघुकथाकार विरही कान्छा मिरिक। त्यसैगरी अर्को लघुकथा रहेको छ यात्राको कथा। लघुकथाकार विवेक भण्डारी। सधैँजसो म महानगर यातायातको पर्खाइमा थिएँ। गन्तव्य अरू दिन जस्तै धुम्बराई भए पनि मेरो पर्खाइ भने आज सातो बाटोमा होइन, कोटेश्वरमा थियो। बेलुका भइसकेको थियो। घाम परको डाँडामा रमाइराखेको थियो। महानगर यातायात आइरह्यो, तर सबै भिड न भिड। केही बेर पर्खेपछि एकछिनमा अर्कै गाडी चढ्न कर लाग्यो। त्यसमा पनि झ्याल छेउको सिट नपाएकोले कालो मुख लगाई अझ कालो बनाउँदै बच्चालाई काखमा राखेर बसेकी महिला छेउको सिटमा गएर बसे। गाडीले तिनकुने सिनामंगल हुँदै एयरपोर्ट नजिकैको सानो पार्क अगाडि ल्यायो। त्यहाँ आइपुग्दा काखको बच्चाले आमालाई पार्क देखाउँदै भन्यो, हामी बाबासँग त्यहाँ गएको अघि। यति भनिसक्दा गाडीको बत्ती बल्यो र गाडी उज्यालो भयो। त्यसपछि एयरपोर्टको गेटलाई देखाउँदै भन्यो, बाबा यहाँबाट प्लेनमा चढेर जानुभएको अघि। बालकले यति भनिसक्दा गाडीको बत्ती पिलपिल गर्न थाल्यो। केही समय एयरपोर्ट अगाडि रोकिएको गाडी अब फेरि चल्न थाल्यो। पशुपतिको पुल आइपुग्दा त्यस बालकले खोलातिर इसारा गर्दै भन्न थाल्यो, मम्मी बाबालाई त्यहाँ लगेको अघि। यति भनिसक्दा गाडीको बत्ती नि झ्याप्प निभ्यो। मौन बसेकी बालककी आमा घुक्क घुक्क रुन थालिन्। सधैँ गाडीबाट हलुका मन लिएर ओर्लने म आज गरुङ्गो मन लिएर ओर्लिएँ र भर्खर 22 टेकेकी ती आमा र साना बालकलाई सम्झँदै आफ्नो बाटो लागे। लघुकथा यात्राको कथा। लघुकथाकार विवेक भण्डारी। त्यसैगरी अर्को लघुकथा रहेको छ टिकटक नातिनी। लघुकथाकार प्राध्यापक विश्वराज अधिकारी। बिचरी 2 कक्षामा पढ्दै गरेकी मेरी 7 वर्षकी नातिनी 10 केजीको झोला बोकेर करिब 15 मिनट हिँडेर बोर्डिङ स्कुल जान्थिन्। पाना च्यातिएका किताब र नोट कापी शिक्षकहरूलाई देखाउँदै मक्ख पर्ने गर्थिन्। खाजाका लागि लगेको एउटा केरा, भुटेको चिउरा र चाउचाउले साथीभाइलाई सान देखाउँथिन्। यसरी नै उनका दिन बितेका थिए। तर एकाएक उनको दिनचर्या बदलियो। कोरोना 19 का कारण बन्दाबन्दीमा परेकी उनी न स्कुल, न गृह कार्य, न हजुरबा र हजुरआमासँग कल झगडा। उनका दिन फेरिए। मोबाइल, आइप्याड र घरिघरि कम्प्युटर मात्र उनको संसार बन्यो। आफूभन्दा ठुली दिदी, दाई, काका र काकीले बनाएको टिकटक हेर्दा हेर्दै उनी पनि टिकटकको मोहमा परिन्। बिचरा कहिले जामा, कहिले पाइन, कहिले सारी र कहिले मेकअपमा अभिनय गर्दै टिकटक बनाउन थालिन्। हिजो आज भुइँमा खुट्टा छैन। संसार बिर्सेर लागे पर्दा हजुरबा हजुरआमालाई पनि हाइसन्चो भयो। न खानेकुरामा कचकच, न घुमाउने कुरामा कचकच। छोटा मिठा गीतमा टिकटक बनाएर हजुरबालाई देखाउँदा नातिनीको टिकटक प्रयासलाई सुरुमा त प्रोत्साहन नै गरे, तर एक दिन नातिनीले अर्को कोठामा टिकटक बनाएर पोस्ट गरेको भिडियोले बुढा त थचक्कै बसे। माछा माछा भ्यागुतो, यसपालिको तीज, ए बुढा खुट्टा मिच, अनि बल्ल भात घिच, तेरो बाउ आमा पाल्दिन, देवघाटतिरै फाल्दिम आदि जस्ता टिकटकबाट सिकेका कुराले भविष्यमा नातिनी ठुलो भएपछि साँच्चै के होली, कस्तो संस्कार सिक्ली भन्ने पिरलोमा हजुरबा ओछ्यानमा थला परे। नातिनी भने उत्साहित हुँदै भन्न आई, हजुरबा हजुर बिरामी भएर सुतेको टिकटक बनाउँछु है। लघुकथा टिकटक नातिनी। लघुकथाकार प्राध्यापक विश्वराज अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ ढोङ। लघुकथाकार विश्वराज अधिकारी। बिसौंको हत्या गरेर एक डाका समूहले करोडौं रुपैयाँ, सुन, चाँदी आदि हात पार्यो। त्यस समूहका सबै डाकाहरू मिली खुसी मनाउन एक भव्य भोजनको आयोजना गर्न सहमत भए। भोजको आयोजना भयो। किसिम किसिमका खानाका परिकार तयार भए। खानपिन कार्यक्रम प्रारम्भ हुनु केही क्षण पूर्व नवनियुक्त सहायकले डाकाको मुख्य सरदारतिर हेरेर अत्याधिक खुसी हुँदै भन्यो, सरदार, किसिम किसिमका खानाहरू तयार पारेको छु। कुखुराको भुजौटा, खसीको पक्कु, बगेडी, बुहारी माछा, गजब छन् खानेकुराहरू। त्यसपछि रहरीको दाल र बासमती चामलको भात। सहायकको कुरा सुनेपछि खुसी व्यक्त गर्नुको साटो ज्यादै क्रोधित हुँदै त्यो मुख्य सरदारले हप्कायो, ए साले हरामी, तँलाई थाहा छैन म शाकाहारी हो भनेर? हेर मेरो घाँटीमा के छ? कण्ठी हो यो, तुलसीको। मैले घाँटीमा तुलसीको कण्ठी झुन्ड्याएको छु। माछा मासु अन्डा केही पनि चल्दैन। मुख्य सरदारको नकारात्मक प्रतिक्रिया सुनेपछि त्यो सहायक ज्यादै भयभीत भयो। मुख्य सरदारले उसमाथि केही कारबाही गर्ने हो भनेर अनुमान गर्न थाल्यो। लघुकथा ढोङ, लघुकथाकार विश्वराज अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ प्रण। लघुकथाकार विष्णुप्रसाद उप्रेती। एउटा मन्त्रालयको गेटमा म सुरक्षाकर्मीसँग अनुरोध गर्दै थिएँ, मलाई मन्त्रीजीसँग आज भेट्न जरुरी छ, एकपल्ट भित्र जाने अनुमति चाहियो। सुरक्षाकर्मीले नकारात्मक जवाफ दिँदै भने, भित्रबाट कसैले नपठाउने आदेश छ, म त आदेशको पालना गर्ने मात्र त हुँ, भित्र जान त मिल्दैन हजुर। हिजो 10 वर्ष सँगसँगै युद्ध लडियो, पार्टीको एउटै कमिटीमा धेरै वर्ष सँगैसँगै बसेर काम गरेको मिल्ने साथी हो, एकपल्ट भित्र जाने अनुमति चाहियो भन्दै अड्डी कसे, तर सुरक्षाकर्मीले केही गर्दा पनि मानेन। एउटा कागजमा आफ्नो पूरा परिचय लेखेर उसलाई दिँदै भने, यो लगेर भित्र दिनु, मन्त्री आफै लिन आउनुहुनेछ। सुरक्षाकर्मीले साथीहरूलाई पालो राखेर भित्र गयो। म पनि मन्त्रीसँगको भेटमा गर्ने गफहरू कल्पिँदै बसे। केही बेरपछि सुरक्षाकर्मी फर्केर आइ भन्यो, अहिले भेट्ने समय छैन अरे, तपाईँसँग बेलुका 6 बजे अस्तिकै होटलमा भेट्नुहुने अरे, तपाईँ अहिले जान सक्नुहुन्छ। म छक्क परेर टोलाउँदै थिएँ। यसै बेला एउटा कालो कार गाडी मन्त्रालयको गेटमा रोकियो। गाडीबाट कालो सुट, रातो टाई, टल्किने सिङ्गापुरे जुत्ता र दामी चस्मा लगाएका भलाद्मी ओर्ले। मलाई पनि कता चिने जस्तो लागेर हेर्दै गर्दा उसैले हेलो कतातिर हो भन्दै हात हल्लाउँदै गार्डतिर गए। गार्डले पनि तन्किएर सलाम गर्यो। एउटा खातामा सही गरेर ऊ फटाफट भित्र गयो। म हेरेको हेरै भएँ। मैले आफूलाई निहालेर हेरेँ। साधारण कमेज सुरुवाल, पुरानो ज्याकेट, गोलस्टार जुत्ता अनि हिजो प्रशिक्षणमा सादा जीवन उच्च विचार भन्दै नेताले बोलेको कुरा झलझल्ती सम्झे। अब नेतालाई कहिले नभेट्ने प्रण गर्दै लुरु लुरु आफ्नो बाटो लागे। लघुकथा प्रण, लघुकथाकार विष्णुप्रसाद उप्रेती। त्यसैगरी अर्को लघुकथा रहेको छ इज्जतको डर, लघुकथाकार विष्णु भण्डारी आचार्य। निर्मला जब बिहे गरेर यो घरमा आई, कुनै दिन सुख र खुसीको अनुभूति भएन उसलाई। न त उसको दुःख विराम र सन्चो बिसन्चोको चासो राख्थ्यो कसैले। अरू त अरू नै भइहाले। आफ्नो जीवनसँग नितान्त सम्बन्ध जोडिएको, अग्नि साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएको आफ्नो लोग्नेले समेत उसलाई गर्ने व्यवहार रुखो थियो। उसले निर्मलालाई कुट्ने पिट्ने जस्ता शारीरिक पीडा नदिए पनि मानसिक पीडा भने कति दिन्थ्यो भनेर साध्य थिएन। अरू जोसुकैसँग नरम बोली व्यवहार गर्ने निर्मलाको श्रीमान निर्मलाका लागि नमिठो बोली व्यवहार गर्थे। असहाय भएर कतिचोटि त आत्महत्या गर्ने प्रयास नगरेकी होइन निर्मलाले, तर तिनै ससाना लालाभालालाई सम्झेर मर्न सकिन, सधैँभरि उदास भएर बाँचिरहेकी थिए। यो सब देखेकी कमलाले निर्मलालाई भनी, त कति सहन्छेस् निर्मला यस्तो अपमान, मान्छे भएर एउटा तुच्छ जनावरको जस्तो व्यवहार, कतै केही त उपाय गर। खै कहाँ जानु र कमला? मलिन बोलीमा निर्मलाले बोली, कति त्यस्ता निकायहरू छन् महिला हिंसाका विरुद्ध लडिदिने, बरु then एउटा उजुरी, एक दिन होइन दुई दिन होइन, सहनुको पनि सीमा हुन्छ नि। यस्तो सहेर बस्ने म त तँलाई पो उस्तो देख्न थाले। निर्मलाले पुनः मलिन आवाज निकाल्दै भनी, के गर्नु कमला, यो सब मैले पहिले नसोचेकी कहाँ हो र? सामान्य मान्छेलाई भए त उजुरी दिन्थे होला। तर मेरो श्रीमान भनेको समाजमा एउटा प्रतिष्ठा कमाएको मान्छे, देख्ने सुन्नेले के भन्लान्? इज्जतको डर राख्नै पर्यो। त्यसो भनेर सधैँ कहाँ सकिन्छ र? कमलाले न्यायप्रति उकासिन्। निर्मला गम्भीर भएर भन्न थाली, खै घरको कुरो पनि किन पो बाहिर लानु र? मैले सहनशीलता देखाएर माया र आदर गरे एक दिन कसो फिर्ता नपाउला त? लघुकथा इज्जतको डर, लघुकथाकार विष्णु भण्डारी आचार्य। त्यसैगरी अर्को लघुकथा रहेको छ इकोसिस्टम, लघुकथाकार शिव कोइराला। कुखुरा बाख्रा लगायत मांस प्रयोजनका घरपालुवा पंक्षी तथा जनावरहरूले संयुक्त मिटिङ बसी भगवानलाई मागसहितको बिन्ती पत्र बुझाउने निर्णय गरे। बिन्ती पत्रको मुख्य बेहोरा यस्तो थियो। प्रभु, हामीप्रति घोर अन्याय भयो। कुकुर बिरालो कसैले काटेर खाँदैनन्, पुरा पुरा आयु बाँच्न पाउँछन्। सबैले हामीलाई मात्र बलि चढाउने अनि काटेर खाने गर्छन्। अत यो प्रचलनको तुरुन्त अन्त्य गरियोस्, नत्र। पीडित ख पा प प समूहको बिन्ती पत्र बुझ्दै प्रभु मुस्कुराउनुभयो र भन्नुभयो, अब तिमीहरूलाई स्वतन्त्र छाडा छाडिदिँदा हुन्छ त? यो कुरा तिमीहरूलाई मन्जुर छ? सजिलै आफ्नो माग सम्बोधन हुने छाँटकाट देखेर प्रतिनिधिहरू खुसीले उफ्रेर सन्तोष प्रकट गर्न थाले। प्रभुले बिस्तारै फेरि भन्नुभयो, ल अब त्यसो हो भने तिमीहरू प्रतिनिधि मिलेर सबै आफ्नो जातिका प्राणीको तुरुन्त खाना र बासको बन्दोबस्त गर्नु, ताकि आजदेखि कुनै एउटा प्राणीले पनि भोकमरीका कारण मर्न नपरोस्, भविष्यमा लोपोन्मुख भएर कुकुर र बिरालोको हालत भोग्न नपरोस्। यति सजिलै इकोसिस्टमको पिरामिड विज्ञान छर्लङ्ग भएपछि प्रतिनिधि मण्डल मागपत्र फिर्ता लिई आफ्नो बाटो लागे। लघुकथा इकोसिस्टम, लघुकथाकार शिव कोइराला। त्यसैगरी अर्को लघुकथा रहेको छ पसिनाको मूल्य, लघुकथाकार शुक्रराज कुँवर। रामबहादुर घाँसको भारी बोकेर उकालो लाग्दै थिए। एका बिहानै बेसी झरेको फर्किँदा मध्याह्न भइसकेको थियो। भदौरे गर्मी पसिनाले निथ्रुक्क थियो। अलिमाथि चौतारोमा भारी बिसाउने सोच गर्दा गर्दै त्यतैतिरबाट केही केटाहरूको खैलाबैला उनको कानमा ठोक्किन आइपुग्यो। चौतारो छेउ पुग्दा एक हुल सहरिया केटाहरू रहेछन्। उसले भारी त्यतै एक छेउमा बिसाए। केटाहरू शान्त थिए। लामो सुस्केर हाल्दै शिरको टोपी झिके र चोरी औँला अंकुशे जस्तो पारेर निधारको पसिना सिनित्त सोरेर फाले। रामबहादुर चौतारो छेउ आइपुग्दा घाँसको भारी र उसको जिउबाट निस्केको पसिनाको गन्धले ती सहरिया केटाहरू नाकमुख खुम्च्याएर शान्त भएका रहेछन्। उनले भारी बिसाएर पसिना पुछ्दा उनीहरूलाई वास्स गनाएछ क्यारे। आफ्नो नाकमुख छोपे र घिनाए पनि। तीमध्ये रबिन भन्नेले भन्यो, कस्तो पसिना गनाएको यार। रामबहादुरलाई नरमाइलो लाग्यो र उसलाई त्यहाँ बसिरहन ठिक लागेन। उनी भारी बोकी उकालो लागे। रामबहादुर हिँडेपछि बल्ल ती केटाहरू गफिन थाले। आम्मामामा, कस्तो पसिना गनाएको यार, नाकै पोल्ने गरी, बोल्दा पनि मुखमै पस्ला जत्तिकै हो। तीमध्ये एउटाले भन्यो, हो त नि, मेरो त झन्डै सास नै बन्द भएको यार। अर्कोले थप्यो। वास्तवमा यी केटाहरू छुट्टी मनाउन ट्रेकिङमा निक्लेका थिए। केही बेर बसेर उनीहरू उकालो लागे। 15-20 मिनट हिँडेपछि उनीहरूले बाटो छेउ एउटा घर देखे। उसको घर छेउमै ढुङ्गे धाराबाट कलकल पानी झरिरहेको थियो। पानी खान मन लाग्यो र उनीहरू घरतिर उक्लिए। कोही देखिएनन्। को हुनुहुन्छ घरमा भन्दै रबिन कराए। घरक्क गरेर ढोका उग्रियो। तिनै रामबहादुर बाहिर निस्किए। ए बाबुहरू, अघि चौतारामा भेट भएको, बसौँ न बसौँ। उनले छेउतिरको फलैँचा देखाउँदै भने, होइन बुबा, हामी त पानी खान भनेर आएका। उनले पानीको सट्टामा मही दिए। सबैले पिउँदै गर्दा उनीहरूले बारीमा लहलहाउँदा काँक्राहरू फलेका देखे। भोक पनि लागेको थियो। बारीमा काँक्रा फलेको रहेछ नि बुवा, यसो किनेर खान पाइन्छ कि? रबिनले मुख खोल्यो। ए भइहाल्छ नि, किन पैसा चाहियो र? यति भन्दै रामबहादुर बारीतिर गएर काँक्रा लिएर आए। उनकी बुढीले सिलौटोमा अकबरे खुर्सानी पिसिन्। साह्रै मिठो काँक्रा रहेछन् बुबा, अमृत समान। रबिनले मुख मिठ्याउँदै भन्यो, बाबु हो, यो धेरै पसिना श्रमको उपज हो। भलै यसको गन्ध नमिठो होला, तर मेहनतको फल अवश्य मिठो हुन्छ। उनले यति भन्दा सबै युवाहरूको शिर झुकेको थियो। लघुकथा पसिनाको मूल्य, लघुकथाकार शुक्रराज कुँवर।
लागौं अर्को लघुकथातर्फ। शीर्षक प्रेरणा, लघुकथाकार शेखर अर्याल। अभावभित्र उसको खुसी बेग्लै थियो। आमाले जेनतेन छोरी विद्यालय पठाएकी थिइन्। अब त छोरीले 12 सक्न थाली। आमा सुइय सास फेर्दै गुन्द्रीमा बसिन्। बल्ल जमुनाको बाको चाहना पूरा हुने भयो। देख्न पाएको भए कति खुसी हुनुहुँदो। उनले पतिको तस्बिर निहाल्दै हेर्दै भनिन्। उनले बर्र आँसु झार्दै गाउँका बालबालिकालाई विद्यालय जान दिएको प्रेरणा सम्झिन्। खै के कस्तो नतिजा आउने हो? आमा, म बुबाको सपना पूरा गर्छु भन्थे, खै के पो गर्ने हो? बाख्रा कराए, कसले देला घाँस पानी? भकारैमा मर्ने भए कतिखेर आउने हो? हरे, अब त दुःखका दिन जालान्। जमुना भने हृदयभरि पीर र विचारका ज्वारभाटा बोक्दै विद्यालय हुइकिए। विद्यालयमा आफ्नो तस्बिर ठूलो बनाएर अगाडि राखिएको देखी। जमुना, ठूलो स्वरमा प्रधानाध्यापकले बोलाए। स्याबास जमुना, तिमी सबैको इज्जत बन्यौ। जिल्लामै 4 GPA ल्याउने एकमात्र विद्यार्थी भयौ। बधाई तिमीलाई अनि तिम्रो परिवारलाई। एकाएक जमुना फूलमालाले घेरिए। उसको सम्मानमा गाउँपालिका अध्यक्ष र सांसद समेत उपस्थित थिए। कार्यक्रम सुरु भयो। सबैले जमुनाको तारिफ गरे। विद्यालयको पनि सम्मान भयो। उद्घोषकले विशेषणको ओइरो खनाउँदै जमुनालाई मञ्चमा आमन्त्रण गरे। जमुना भावविह्वल हुँदै भनी, यो सफलता मेरी आमाको हो। यो खुसी गुरु र गुरुआमाको हो। म त केवल मेहनतकर्ता मात्र हुँ। गडगडाहट ताली बजे। जमुना गाउँपालिकाले दिने छात्रवृत्तिको खुब प्रशंसा गरी। बुबाले चाहे जस्तो सामाजिक कार्यमा लाग्ने प्रतिबद्धता जनाई। पर्र ताली बजे। कार्यक्रम सकियो। साँझ पर्न आँट्यो। असिना पसिना हुँदै ऊ घरतर्फ लागे। खोला तर्ने बाटो सकियो। एक हातमा चुँडिएको चप्पल र अर्को हातमा उपहार लिएर ऊ उकालो लागे। आधा उकालो सकियो। ऊ खेतको आलीमा टुसुक्क बसी आमाको ती प्रेरणामय कुरा झलझली सम्झी। उपहार आमा सामु राख्न हतारिएकी जमुना घर पुग्दा झमक्कै साँझ पर्यो। घरको आँगन मानिसले भरिएको देखी। आमा, आमा, ए आमा भन्दै उपहार आमाको छातीमा राखेर डाँको छोडेर रुन थाली। लघुकथा प्रेरणा, लघुकथाकार शेखर अर्याल। लागौं अर्को लघुकथातर्फ। शीर्षक उचाल पछार, लघुकथाकार शेखर कुमार श्रेष्ठ। बारीमा बसेर थाक्रो हाली कराइरहनु भएको आमालाई छोराले भन्यो, आमा, उठ्ने बित्तिकै कराउन थालिहाल्नुहुन्छ तपाईँ त। बिहान कराएपछि पुरै दिन बिग्रिन्छ। बरु यसो ईश्वरको नाम लिनुहोस् न। हो त जहिले म कराइरहेको सुन्छस्। पहिले हेर्न यहाँ कसका डाम्नाहरू आएर सिमीको पात भुसुक्क पारिदिएको। आफूले यत्रो दिन दुःख गरेर लगाएको सिमी खाएको देखेपछि ईश्वरको नाम लिउँ कि बारीको बिजोग हेरौँ? यहाँ जेसुकै गर्नुहोस्, बारीमा नआउनु भएको भए देख्नुहुने नै थिएन। म त हिजो जस्तै बुहारीलाई गाली गर्न थाल्नुभयो कि भनेर। हो, मेरो कामै छैन। जहिले तेरी स्वास्नी देख्ने बित्तिकै कराउँछु नि। हिजो त मकै गोड्दा मकै र भटमास काटिँदा सम्झाएको थिएँ। आफ्नो त स्वरै ठुलो र कर्कसा, त्यसैले सबैको अर्घेलो ठान्छन्। आमाको रिस बढ्न थालेपछि छोरा भान्सामा गई श्रीमतीलाई भन्यो, के गर्नु, आमा कराइरहनुहुन्छ। तिमीलाई त कस्तो लोग्ने, कस्ती सासू अनि कस्तो घर परेछ भन्ने लाग्यो होला कि? धत, के कुरा आउनु भएको त्यस्तो? अगुल्टो नठोसी बल्छ र? कहिलेकाहीँ काम गर्दा गल्ती हुँदा जसले नै गाली गर्छन् नि। घरमा आमा बाबुले गाली गरेकै हो, स्कुल र कलेजमा शिक्षकको गाली खाएकै हो, साथीले भने जस्तो काम नगर्दा त गाली खाइयो। त्यसमाथि आमा हिजो कराउनु भएको होइन, सिकाउनु भएको। अलि कडा स्वर हुँदा मेरो मन पनि खल्लो चाहिँ भएको थियो। त्यसमाथि कतिपय मानिसको स्वभाव पनि त हुन्छ चित्त नबुझाउने। मेरो माइतीमा पनि सबैजनासँग आमा कराउनुहुन्छ, तापनि कतिपय घरमा सासूले बुहारीलाई छोरी जस्तै राखेका हुन्छन् नि। सासूले माया गरे छोरी, गाली गरे बुहारीको दर्जा भन्ने सोच नै गलत छ क्या। तापनि सासू र बुहारीसँगै बसेपछि कुरै मिल्दैन भन्छन्। नारीमाथि नारीले अन्याय गरे भन्छन्। मानिस कति सहनशील र कति विद्रोही हुनुपर्छ भनेर मैले पढेकी छु। मलाई पढेको कुरा व्यवहारमा उतार्नुपर्छ भन्ने पनि थाहा छ। त्यसैले तपाई पनि उछाल पछार गर्ने काम नगर्नुहोस्। लघुकथा उछाल पछार, लघुकथाकार शेखर कुमार श्रेष्ठ। अर्को लघुकथातर्फ लागौं। शीर्षक भोज, लघुकथाकार डाक्टर श्याम नेउपाने। सचिवतिर हेरेर गाविस अध्यक्ष मुसुक्क हाँसेका थिए। आज तिनै अध्यक्षको शरीरलाई यमराजले आगोको लपलपाउँदो ज्वालाको रूप लिई खाइरहेको थियो। आखिर मानिसको सँगसँगै जाने त कोही रहेनछ नि, तर पनि मानिस किन लोभानी पापानी गर्छन्, रिठे मनमा नै सोचिरहेको थियो।
मेरा बाप पत्ता लगाइदिन पर्यो हजुर। रिठेले गाविस अध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यका साथै गाउँका भद्र भलात्मी बुद्धिजीवी समक्ष अनुरोध गर्यो। हो, बाबु पत्ता नलाग्दा उसको नागरिकता बन्न सकेको छैन। नागरिकता बिना जग्गा किन्न नपाइने, जग्गा नभई घर बनाउन नपाइने र घर जग्गा नभएकालाई कसैले छोरीबेटी नदिने भएकोले रिठेले विवाह गर्न पनि पाएन। जसरी हुन्छ उसको बाबु को हो भन्ने कुरा यो समाजले आज भनिदिनु पर्यो। जनकल्याण क्लबका अध्यक्ष बोले। हो हो, सभामा समुपस्थित गाउँलेहरूले स्वरमा स्वर मिलाए। गाविस अध्यक्षले सचिवतिर हेर्दै भने, अभिलेख हेर्नुहोस् त। सचिवले पञ्जिका पल्टाए। त्यसमा लेखिएको थियो, जयनारायण शर्माको नाति बरबोटे शर्माको छोरा रिठा नारायण। गाउँलेहरू एकापसमा खासखुस गरेको देखियो। रिठेले प्रतिवाद जनाए, मेरो बुबा शिवहरि शर्मा हुन् रे। शिवहरि केही नबोली गाविस अध्यक्षसँगै बसिरहेको थिए। ए, तिमीलाई थाहा रहेछ त, किन यतिका मान्छे जोरेको त, किन गाउँलेहरूलाई दुःख दिएको? वडा अध्यक्षले भने। प्रमाणित हुनु पर्यो नि, मलाई तिनको सम्पत्ति चाहिँदैन, तर मेरो वास्तविक बा चिनाइदिनु पर्यो हजुर। मरेपछि पिण्डदान पनि त सक्कलीलाई नै दिनु पर्यो नि। कपाल चुल्ठे नै तिम्रो बा हुन् भन्ने प्रमाण के छ? आमाले भने कि। खोइ आमा, आमा बितेका त 10 वर्षभन्दा बढी भयो, रिठेले नम्र भएर भन्यो। हेर रिठे, समाजलाई प्रमाण चाहिन्छ। तिम्रो आमा मरिसकिन्, लिखितमा जे छ त्यही प्रमाण हामीले दिने हो, बुझिस्? रिठे केही बोलेन। भोलिपल्ट रिठे नागरिकताको सिफारिस लिन गाविस कार्यालय गयो। कार्यालय बाहिर चप्पल खोल्दै गर्दा, लौ शिवहरि, रिठेबाट तिमी सदाका लागि जोगियौ। ऊ तिम्रो छोरो हो भन्ने कुनै प्रमाण पनि अब छैन। आमा थिए, त्यो पनि मरी। गाविसमा पनि बर बोटेको छोरो रिठे नारायण भन्ने प्रमाण बन्यो। अब तिमीलाई झस्काउने कोही छैनन्। भोज त दह्रो दिनुपर्छ है। गाविस अध्यक्षको आवाज बाहिरबाट प्रष्ट सुन्यो। शिवहरि मुसुक्क मुस्कुराएको रिठेले झ्यालबाट प्रष्टसँग देख्यो। ए रिठे, लास जलिसक्यो, स्नान गर्न हिँड। सँगै मलामी आएको साथीले भनेपछि ऊ झसङ्ग भयो। उसका सारा वृत्तान्त आगोको ज्वालाले गाविस अध्यक्षको लास विलुप्त तुल्याए झैँ हराएर गए। लघुकथा भोज, लघुकथाकार डाक्टर श्याम नेउपाने। लागौं अर्को लघुकथातर्फ। शीर्षक उद्धार, लघुकथाकार श्री ओम श्रेष्ठ रोदन। भविष्यको उज्यालो सपना देखेर बैंकबाट ऋण लिए। विदेशमा पैसा कमाउने सपना बोकेर मरुभूमिको देश पुगे। घरमा पठाएको पैसाले बैंकबाट लाल पूर्जा फिर्ता गर्न सकेको थिएन। त्यसै समय चीनको कोरोना संसारभरि फैलियो। काम गर्ने कम्पनी बन्द भयो, बेरोजगार भए। दुःख सुखले पेट भर्ने कामसम्म भयो 2 महिना। काम नभएपछि कमाइ भएन, कमाइ नभएपछि भोकै बसिरहने कुरा भएन। देश फर्किन खोजे, दूतावासमा सम्पर्क गरे, बल्ल बल्ल फर्किन पाउने भए। त्यो पनि आउँदा भन्दा 3 गुणा बढीको टिकट किन्नुपर्ने भयो। ऋणमाथि ऋण, नथपे घर फर्कन नपाउने भए। बाध्यताको विकल्प हुँदैन, व्यापार जसले गरेको भए पनि। विमान त्रिभुवन विमानस्थलमा अवतरण गर्दा खुसी हुँदै थिए। क्वारेन्टाइनको नाममा महँगो होटलमा बस्नै पर्ने भयो। होटलबाट निस्केपछि तोकिएकै बसबाट घर जानुपर्ने भयो। महँगो प्लेन, होटल र बस चढेर घर पुगे। भोलिपल्ट बिहान कोरोनाको स्थिति बुझ्न मन लाग्यो। समाचार आउन लागेकाले टेलिभिजन खोले। वैदेशिक रोजगार व्यवस्था मन्त्री कोटको बाहुला मिलाउँदै गर्वले भनिरहेका थिए, वैदेशिक रोजगारीमा गएका युवाहरूले देशको अर्थतन्त्रमा निकै टेवा पुर्याएको थियो। त्यसैले कोरोनाले संकटमा परेका हजारौं युवालाई हामीले उद्धार गरेर देशमा फर्काइसकेका छौं। मन्त्रीले चस्मा मिलाउँदै अझ जोड दिँदै भने, जनताको सरकार भनेको यस्तै बेला चाहिने त हो नि। मैले टेलिभिजन फुटाल्न त सकिनँ, तर बन्द गरिदिएँ। लघुकथा उद्धार, लघुकथाकार श्री ओम श्रेष्ठ रोदन। त्यसैगरी अर्को लघुकथा रहेको छ पेसाको छनौट, लघुकथाकार श्रीकृष्ण पौडेल। हरेक कुरामा विचार पुर्याएर काम गर्दै मौकामा हिरा फोड्न र बेमौकामा कौडी नछोड्न खपिस थिए गंगाधर बाजे। असल मान्छेको नाम लिँदा पनि उसको नाममा पहिलो औँलो भाँचिन्थ्यो। आफ्ना दुई छोरा राम र लक्ष्मणलाई उनले सानैदेखि असल संस्कार दिएका थिए। राम र लक्ष्मणले आफ्नो पढाइलाई सफलतापूर्वक सम्पन्न गरे। अब उनीहरू वृत्ति विकासमा संलग्न हुनुपर्थ्यो। यसका लागि दुवै भाइले बाबुसँग सल्लाह मागे। गंगाधर बाजेले एकछिन विचार गरे अनि घरभित्र पसे। उनले दुईटा थालमा कमिलाले प्वाले प्वाल पारेको आलुलाई छोराहरूलाई दिँदै भने, यति आलु खुर्केर काट त, कसले राम्रो काट्दो रहेछ हेर्नु पर्यो अनि निर्णय गरौँला।
बाबुले दिएको एक थाल आलु लिएर राम र लक्ष्मण अग्नि परीक्षामा सामेल भए। 10 मिनेट नहुँदै रामले आलु काटी सिद्ध्यायो, तर लक्ष्मणले करिब आधा घण्टा लगाएर सिद्ध्यायो। गंगाधर बाजेले दुवैलाई बोलाएर छिटो र ढिलो हुनुको कारण सोधे। मैले त बाहिर राम्रा राम्रा देखिने आलुहरू छानेर राम्ररी पानीले पखारे र खुर्के अनि काटे, रामले जवाफ दियो। लक्ष्मणले भन्यो, बाबा, मैले पहिला आलुलाई पानीले राम्ररी पखालेर बोक्रा ताछे। कमिलाले खाएका आलु सकेसम्म कम खेर जाने गरी कोट्याउँदै काट्दा समय लाग्यो। आलु खेर जान दिनु पनि भएन, आलुमा माटो रहन दिनु पनि भएन, होइन र बाबा? लक्ष्मणको उत्तरले गंगाधर बाजेको मन प्रसन्न भयो र तत्कालै दुवैलाई बोलाएर आफ्नो निर्णय सुनाए। बाबु लक्ष्मण, तिमीले समाजसेवा गर्नु। तिमीमा मैले गहिरेर समाजको दूरदराजसम्म पुग्न सक्ने क्षमता देखे। अनि रामले व्यापार गर्नु। व्यापारमा बाहिरी रूप र रंगको मात्र महत्व हुन्छ। तिमीमा बाहिरी आवरण पहिचान गर्ने राम्रो क्षमता छ। त्यसैले तिमीहरूलाई मैले स्वभाव अनुसार उपयुक्त पेसा छनौट गरिदिएको छु। त्यसैमा दत्तचित्त भई काम गर, तिमीहरू अवश्य सफल हुनेछौ। लघुकथा पेसाको छनौट, लघुकथाकार श्रीकृष्ण पौडेल। लागौं अर्को लघुकथातर्फ। शीर्षक अनुदान, लघुकथाकार श्रीकृष्ण महर्जन। छिमेकी भए पनि नाताले भाइ पर्ने सुजन एका बिहानै मेरो घरमा आयो। उसले विनम्रता साथ भन्यो, दाई, तपाईँको त्यो बेसीको 2 रोपनी जग्गा मलाई भाडामा दिनु पर्यो। दिन त दिने, तर त्यो जग्गामा के काम गर्ने हो नि? मैले जिज्ञासा पोखे। एउटा कृषि फार्म खोल्न लागेको नि दाई, कतै जागिर खान नपाएर ल्वाट भइयो, तरकारी खेती गर्ने अब हुन र दाई? उसले फटाफट जवाफ दियो, ओहो, क्या राम्रो विचार, त्यस्तो काम गर्ने हो भने त भइहाल्छ नि। कति तिर्छौ नि मेरो त्यति राम्रो जग्गाको भाडा? मैले सोधेँ। बहस चल्यो। अन्त्यमा 40,000मा कुरो पक्का भयो, तर रकम करार अवधि बितेपछि मात्र दिने कुरा गर्यो। विश्वास गरेर मैले केवल मुन्टो हल्लाएर स्वीकारोक्तिको संकेत दिएँ। रात गए अखराक पलाउँछ भनेर होला, भोलिपल्ट बिहानै ऊ कागज पत्र र साथमा लेखनदास वकिल समेत लिएर घरमा आइपुग्यो। दुवै पक्षबीच सम्झौता पत्रमा हस्ताक्षर पनि भयो। यसपछि उसले काम अगाडि बढायो। एउटा टनेल निर्माण गर्यो, जग्गामा बार लगायो। करिब 1 वर्ष बित्यो। उसले फोन गर्यो, समय लियो र भेट गर्यो। दुई चार औपचारिक कुरा गरेपछि उसले भन्यो, दाइ लिनुहोस् तपाईँको जग्गाको भाडा, पुरा 40,000 रुपैयाँ छ। उसले आफ्नो गोजीबाट पैसा निकालेर मेरो हातमा थमायो। ओहो भाइ, भाडाको जम्मै रकम समय नबित्दै दिन लागेको? चाँडै दियो त, धेरै नै आम्दानी गर्यौ कि कसो, बधाई छ। यति भनेर मैले पैसा समाउँदै गर्न थालेँ। अँ दाइ, अब मैले काम पनि नगर्ने भए, फेरि जग्गा चाहिए सम्पर्क गर्छु है। यति भन्दै उसले सम्झौता पत्र मेरै अगाडि च्यातिदियो। होइन के भएर? मैले प्रश्न गरेँ। अँ यत्तिकै, म पछि भेट्छु तपाईँलाई। यति भन्दै ऊ अलि हतारमा हिँड्यो। केही दिनपछि थाहा भयो कि उसले त यो सरकारले दिने कृषि अनुदान पाउन गरेको नाटक पो रहेछ। लघुकथा अनुदान, लघुकथाकार श्रीकृष्ण महर्जन। लागौं अर्को लघुकथातर्फ। शीर्षक साप्सु खोलाको पानी, लघुकथाकार श्रीराम राई। ल छिटो गर, ढिलो भए गाली खाइन्छ। ऊ सधैँ हतारिन्थ्यो र श्रीमतीलाई हतारको जीवनमा अभ्यस्त बनाउन खोज्थ्यो। छिटोभन्दा छिटो काममा जानु र हतार हतारमा घर फर्कनु उसको दिनचर्या हुन पुगेको थियो। दिउँसो एकछिन विश्रामपछि श्रीमती टेलिभिजन हेर्छिन् अनि बच्चा सम्हाल्छिन्। साँझ पख नियमित जीवन यथावत नै थियो। उनीहरू व्यस्ततामै जीवनको खोजी गर्दैछन्, सुखको खोजीमा। सहर पसेका उनीहरू भेटमा हराएका छन्। उनीहरू कमिलाको जीवन बाँच्दैछन्। कति दौडिनु परेको तपाईँलाई, कहिलेकाहीँ त घर परिवारका लागि पनि समय निकाल्नुहोस् न। ऊ श्रीमतीको सनातन गुनासो सुनिरहन्छ। ऊ सहरको विशेषता बताउँछ। दौडिनु नै सहरको मौलिकता हो। यहाँ दौडन सक्नेले संसार जित्छ, नसक्ने चाहिँ पछारिन्छ। श्रीमतीले खुइय सुस्केरा छोड्दै भनिन्, बरु यहाँभन्दा त पहाड नै ठिक थियो। यो बागमतीको फोहोर र धुवाँ धुलोको सहरभन्दा हाम्रो साप्सु खोलाको पानी नै कति मिठो थियो। कुनै दिन सहरलाई सुखको प्रतीक ठान्ने ऊ श्रीमतीको बोली सुनिरहन्छ। एकनास मौनता छाउँदै थियो, मानौ मुखले केही नभने पनि आँखाले केही भनिरहेको थियो। साप्सु खोलाको मिठो पानी सम्झेर कसरी तिर्खा मेटिन्छ यहाँ? उसले श्रीमतीलाई सोध्यो, साँच्चै सहर आउने जोड कसले गरेको थियो? लघुकथा साप्सु खोलाको पानी, लघुकथाकार श्रीराम श्रेष्ठ। लागौं अर्को लघुकथातर्फ।
शीर्षक बहिष्कार, लघुकथाकार समीर पाखरिन। छिमेकमा चिनिया सामान बहिष्कारको कार्यक्रम व्यापक बन्दै गइरहेको थियो। रेडियो, टिभी, सामाजिक सञ्जाल बहिष्कारको नाराले छपक्कै छोपेको थियो। सहरको गल्ली गल्ली, चोक चोकमा नारा जुलुसका साथ चिनिया सामान थुपारेर आगो लगाइरहेका थिए। 70 वर्षको आजादीमा पनि आत्मनिर्भर हुन नसकेकोमा कसैले देशका नेताहरूलाई आरोप लगाइरहेका थिए भने कतिपयले चाहिँ जनता स्वयं यसको भागीदार रहेको बताइरहेका थिए। विनोद केही दिनदेखि यसै विषयलाई लिएर तनावमा थियो। उसको घरमा अधिकांश घरायसी सामान चिनिया ब्रान्ड थिए। विनोदकी पत्नी शिल्पा चिनिया वस्तुको पारकै थिए। घरभरि चिनिया सामान मात्र थियो। चिनिया सामान बहिष्कार गरौं भन्ने नारा चर्कँदै गएको बेला विनोदलाई यावत वस्तुहरूले खुलेआम चुनौती दिइरहेको भान हुन्थ्यो। ऊ बहिष्कारको पक्षमा खडा थियो। शिल्पा, यता सुन त, विनोदले बोलायो। अँ भन्नुहोस्, नजिकै बसे। हामीले पनि अब चिनिया सामान बहिष्कार गर्नुपर्छ, विनोदले भन्यो। भइहाल्छ नि, तर मलाई आवश्यक सामान पहिले किनेर ल्याउनुपर्छ। नुहाएपछि मलाई ड्रायर चाहिन्छ, आमालाई तातो पानी खान थर्मस चाहिन्छ, बिना प्रेसर कुकर खाना पाक्दैन, म कपडा धुन सक्दिनँ, मेसिन नै चाहिन्छ, बेलुकी सिरियल हेर्न टिभी चाहिन्छ। सबै सामान ल्याउनुहोस् र चिनिया सामान लगेर फालिदिनुहोस्। शिल्पाले विनोदको अभियानमा एकबद्धता जाहेर गरी। यति नै बेला उसको मोबाइलको घन्टी बज्यो। उसले फोन उठाएर के कुरा गर्न मात्र खोजेको थियो। श्रीमतीले भनिन्, कुरा नगरी पहिला तपाईँको फोन फाल्नु अनि घरका सबै सामान। उसको नजर मोबाइलको ब्रान्डमा थियो। लघुकथा बहिष्कार, लघुकथाकार समीर पाखरिन। लागौं अर्को लघुकथातर्फ। शीर्षक इज्जत, लघुकथाकार सुधीर कुमार सुमन। अब त समाजले के सोच्ला भन्ने सोचे पनि हुन्थ्यो नि बुढा। हाम्रो नहेरे पनि नाता जोडिन लागेको ठाउँको इज्जत त हेरिदिन पर्यो नि। बेलुकी सुत्ने बेला श्रीमती गनगनाउन थाली। अस्ति राहतको लिस्टमा नाम लेखाएको दिनदेखि गनगनाउन थालेकी थिए ऊ। काजी खलकलाई छोरी दिने पक्कापक्की भइसकेको थियो। लकडाउनले वैशाखमा गर्ने भनेको बिहे रोकिएको मात्र हो। फोनमा मेसेन्जरमा सम्धि सम्धिनी भनेर गफै गर्न थालिसकेकी थिए। आफू कमजोर आर्थिक अवस्थाको भए पनि ठूला खलकमा सम्बन्ध जोड्न पाउँदा हाम्रो परिवारको सान नै चौडा भएको थियो। बिघौँ बिघा जग्गा, भकारी भकारी अन्न, फलाना फलाना सहरमा घर घडेरी। केटी माग्न आउँदा लमीले भनेको कुरा झलक्क सम्झिए। आ जेसुकै होस्, भोलि चामलको पोको देखेपछि जोइको मन त्यसै पग्लिने त हो नि। म मनमा नै मुस्कुराएँ। हर्कबहादुर, सदस्य संख्या 3। मेरो नाम आउँदा म चकित परे। घरको एकजना सदस्य घटाएर 3 लेखिदिएछन्। अनुगमन गर्न आउनेले सम्धिनै सम्धिनै अनुगमनमा खटेसी त ख्याल गर्नुपर्छ नि। म मनमा नै गुनगुनाएँ। यो लिस्ट हेर्नुहोस् त, 3 जना नै छन् नि। राहत बाँड्नेले लिस्ट नै देखाएर स्पष्ट पार्यो। राहत लिएर फर्कँदा मनभरि कुरा खेल्यो। राहत पाउनेको लिस्ट आँखामा नाचिरह्यो। घर आउन साथ श्रीमतीलाई भने, काजीको घरमा फोन गरेर बिहे क्यान्सल भयो अरे भन्दै। श्रीमती वाल्ल परेर मेरो अनुहार हेर्न थाली। म भने इज्जत धेरै भएका, बिघौँ बिघा खेत अनि भकारीभरि अन्नबाली थुपारेका काजी खलकलाई सम्झिँदै थिए। राहतको लिस्टमा लेखिएको उनको नाम अनि 4 जना परिवारलाई बढाएर 5 जना बनाएको उनको इज्जतले मलाई जिस्काइरहेको थियो। लघुकथा इज्जत, लघुकथाकार सुधीर कुमार सुमन। लागौं अर्को लघुकथातर्फ। शीर्षक यथार्थ, लघुकथाकार सुशीला शर्मा। यात्राको तयारी गर्दै गर्दा 15 दिनका लागि आवश्यक सामग्री तयार भयो। चाहिने खर्चको जोहो पनि गरियो। केही खानेकुरा पनि लानुपर्छ कि भन्दा केटाकेटीले हाँस्दै भन्न थाले, हजुरको जमाना होइन आमा, यो त आजको सुविधा सम्पन्न युग हो। पैसा साथमा भएपछि खान मन लागेको कुरा पाइन्छ। मलाई पनि ठिकै हो जस्तो लाग्यो। यात्रा नौलो र रमाइलो हुने कुराले हामी सबैजना उपस्थित थियौं, किनभने भर्खरै सञ्चालनमा आएको रेलमा अल नेपाल टुरका लागि सपरिवार जाँदै थियौं। समाचार सुन्नका लागि रेडियो खोले। वाचक भन्दै थिए, पहाडी जिल्ला रुकुममा पहिरो गएका कारण बाटो अवरुद्ध भएकाले अस्पताल पुर्याउन नपाउँदै एउटा गर्भवतीको मृत्यु। लघुकथा यथार्थ, लघुकथाकार सुशीला शर्मा। त्यसैगरी अर्को लघुकथा रहेको छ नारी, लघुकथाकार सुशीला सुवेदी पाठक। रमा, मेरो फोनको चार्जर खोइ? यसो लुडो खेलेर टाइम पास गरौँ भनेको चार्ज नै सकियो। रमा, मेरो दारी काट्ने मेसिन खोइ? मेरो कपडा कता छ? खोइ, नुहाउनु पर्यो भनेको तौलिया पनि छैन।
अन्डरवेयर पनि देख्दिनँ। आमा, होमवर्क सिकाइदिनु न। मेरो टाई कहाँ छ? खोइ मोजा पनि छैन, स्कुल जान ढिला भइसक्यो। मेरो कपाल कोरिदिनु न, ढिला हुन आँट्यो। रमा, मेरो कपडामा आइरन गरिदिनौ, छिटो गरिदेऊ न। होइन, अहिलेसम्म भात पाकेको छैन, के गरी बस्या हौ बिहानभरि, छिटो गर। ल हेर, दालमा नुन नै छैन। होइन, तिम्रो ध्यान कहाँ गयो? रमा, मेरो रुमाल कता छ? रमा, मेरो हेलमेट देऊ, ल्याइदेऊ। लौ, चस्मा पनि छुटेछ, ल्याइदेऊ है। रमा हतार हतार राम्रोसँग खाना पनि नखाई जुठो भाँडा त्यसै छोडेर अफिस गइन्। सधैँ जस्तै हाकिम कुर्लिए। के हो रमाजी, काम गर्न मन छैन? सधैँ ढिलो। भोलिदेखि म सहन्न है। अनि रिपोर्ट तयार भयो, देखाउनुहोस् त। सरी सर, मैले हिजो पुरा गर्न सकिनँ, घरमा टाइम नै मिलेन। ल हेर, केही कुरामा जिम्मेवारी छैन, जानुस् तुरुन्तै तयार गर्नुहोस्। रमा आफ्नो क्याबिनमा गइन्, रिपोर्ट हाकिमलाई बुझाइन्, अरू काममा भिडिन्। केही बाँकी काम घरमा गर्छु भनेर फाइल बोकी साँझमा निस्किन्। बजार हुँदै सब्जी किनी लखतरान भएर घर पुगिन्। लोग्ने कड्किए, होइन तिम्रो अफिस भर्खर छुट्टी भयो, बेलामा घर आउनुपर्छ नि। छिटो खाजा बनाऊ, भोक लागेको छ, आज दिउँसोको खाजा मिठो भएन। आमा भोक लाग्यो, खाजा दिनुहोस् न। मेरो ड्रेस पनि धोइदिनुहोस् है। रमालाई बल्ल याद आयो, उनले त खाजा खानै बिर्सेकी थिइन्। उनले हतार गर्दै खाजा बनाइन्, सबैले खाए। फेरि हतार गर्दै खाना बनाएर खाएर काम सकेर सुत्न जाँदा झन्डै 10 बजेको थियो। राति सारा काम सकेर जब काम गर्न बसिन्, श्रीमान कड्के, के हो रमा, घरमा अफिस बनाउनु पर्छ? अफिसको काम घरमा नगर भनेको होइन, बत्ती नेवाऊ, मलाई निन्द्रा लाग्यो। काम थन्काएर मोबाइल हातमा लिइन्। श्रीमानले रिसाउँदै भने, कति मोबाइल चलाउनु परेको, 24 घण्टा मोबाइलमा झुन्डी बसेर हुन्छ? लघुकथा नारी, लघुकथाकार सुशीला सुवेदी पाठक। लागौं अर्को लघुकथातर्फ। कथा स्वाद, लघुकथाकार सुमन दाहाल। आज घिउ खारेको होइन नन्दा, आज एक डाडु घिउ तातो भातमा हालेर समसमी मुछेर खान मन लागेको छ, बुझ्यौ? पहाडमा छँदा आमाले दिएको घिउ भातसँग मुछेर खाँदा कुइनाबाट घिउ चुइन्थ्यो। चन्द्रमणिले विगत सम्झिए। लौ हेर, के बोल्नु भएको यस्तो? डाक्टरले चिल्लो त सुक्न पनि नदिनु भनेको छ। कोलेस्ट्रोल, ब्लड प्रेसर, लिभरमा बोसो जमेको भनेको कुरा बिर्सिनु भयो? सम्झँदैछु, अहिले नै बिर्सने रोग कहाँ लागेको छ र? अनि साँच्चै हिजो छोरीले ल्याएको जेरी बाँकी छ कि छैन? कसले खान्छ र सकिनु? छोरा बुहारी दुप्लाउने अरे, छुँदै छुँदैनन्, घाँसपात मात्र खान्छन्। नाति केटालाई लौ खाइँदैन बाबु भन्यो, चाउचाउ चाहियो भन्छ। मैले खाएर 2 किलो जेरी कहिले सकिनु? मैले त दिएँ पल्ला घरकी माइलीलाई। 4-5 जना छोराछोरीले हैरान पारे भन्दै थिए बिचरी। ढुङ्गा माटोले पनि पुग्दैन भन्थे। कपाकप खान सोधेको होला। अस्ति तपाईँको सुगरको रिपोर्टमा 400 कट्यो भन्थ्यो। छोराले मलाई गाली गरेर हैरान पार्यो, जे माग्यो त्यही दिएको छ भन्थ्यो। होइन होइन, मैले खान मागेको हो र, यति पनि बुझ्दैनौ लाटी, यसो हल्का मुखको स्वाद पो फेरेको त। लघुकथा स्वाद, लघुकथाकार सुमन दाहाल। लागौं अर्को लघुकथातर्फ। शीर्षक असमान, लघुकथाकार हरिगोविन्द भूमि। ज्यासलमा उत्पादन गरेका सामानहरू बेच्न एउटा लोहार्नी गाउँतिर लागिन्। उनको एउटा पनि सामान बिक्री भएन। उनलाई न्यास्रो लाग्यो। उनको खिन्न अवस्था देखेर एकजना ब्राह्मणले सल्लाह दिए, तिम्रो सामान गाउँमा कसले किन्छ र, बरु जाऊ न सहरतिर, त्यतातिर भए तुरुन्तै बिक्ने थियो। ब्राह्मणको सुझाव उनलाई निको लागेन। उनी जङ्गिन्, के हामीले बनाएको छोएको सामान किन्नुहुन्न र? तपाईहरूले हामीलाई अझै भेदभाव गर्न खोजेको? त्यसको केही दिनपछि लोहार्नी पानी लिन धारातिर गइन्। उनले त्यहाँ दमाईकी छोरीले धारा खोलेकी देखिन्। धत्तेरिकी, ए मोरी, तैँले किन धारा छोएकी हँ? उनले तिनलाई हप्काइन्। त्यसैबेला ब्राह्मण टुप्लुक्क त्यहाँ आइपुगे। उनले पानी भरिएको बोतल लिए अनि घटघटी पानी पिए। त्यसबेला लोहार्नी भने फरक्क फर्केर पानी लिन अन्त गई। लघुकथा असमान, लघुकथाकार हरिगोविन्द भूमि। लागौं अर्को लघुकथातर्फ। शीर्षक भर्चुअल श्राद्ध, लघुकथाकार हरिप्रसाद भण्डारी। सबैजना तयार हुनुहुन्छ? पुरोहितले सोधे। छौँ गुरु, अब सुरु गर्दा हुन्छ, एकजना जजमानले बोल्यो। पुरोहितले भने, कोरोनाका कारण घर घरमा गएर श्राद्ध तथा अन्य पूजाआजा गर्न कठिन भयो। त्यसैले जजमानको सुझाव तथा परिस्थिति समेत विचार गरेर नयाँ र सुरक्षित तरिका अपनाएको हो। हामीलाई लाग्छ यो तरिका सबै जात जाति, धर्म र समुदायका मानिसहरूका लागि पनि उपयोगी हुनेछ। यसका लागि केही नियम बनाइएको छ। जजमानले ती नियम पालना गर्नुपर्नेछ। हुन्छ गुरु, जजमानको सामूहिक आवाज आयो। पुरोहितले भने, तपाईहरूले मलाई दिने दक्षिणा अनलाइनबाट मेरो खातामा पठाउनु पर्नेछ। म्यासेज मार्फत सो कुराको जानकारी प्राप्त हुने व्यवस्था मिलाएको छु। गुरुदेव, दक्षिणा त अनलाइनबाट पठाउला, टीका कसरी लगाउने नि? एकजनाले जिज्ञासा राख्यो। ल्यापटप वा मोबाइल मेरो फोटो देखिहाल्नुहुन्छ नि, त्यही फोटोमा टीका लगाइदिनु होला। बरु श्राद्धको काम सम्पन्न भएपछि तपाईहरूले उठाएको सिधा, भेटी, फलफुल आदि सामान चाहिँ अनलाइनबाट लिन नमिल्ने हुनाले मेरो घरसम्म पुर्याउने व्यवस्था मिलाउनुहोला। पुरेतको कुरा सुनेपछि अर्का जजमानले भन्यो, गुरु, त्यो सबै सामान पिण्डसँगै खोलामा बगाइदिँदा पनि हुन्छ होला नि। खोलामा बगाएको पिण्ड स्वर्गसम्म पुग्छ भने सिधा र भेटी गुरुको घरसम्म कसो नपुग्ला? पुरेत बाजेले मसिनो स्वरमा बोले, बाबुले मजाक गर्नुहुन्छ। पृथ्वी लोकको सामान स्वर्गसम्म पुर्याउने मन्त्र भए पनि जजमानको घरबाट हाम्रो घरसम्म पुर्याउने मन्त्र अझै बनेको छैन। गुरुको कुरा सुनेपछि सबैजना गलल्ला हाँसे। गुरुले हाँसोप्रति खासै वास्ता गरेनन्। गुरुले भने, बाबुहरू ल हातमा जौ तिलानी लिएर संकल्प गर्नुहोस्। हरि ओम तत्सम तत्सम विष्णु विष्णु। केही बेरपछि गुरुले भने, लौ अब सबैले अनलाइनबाट गोदान गर्नुहोस्। सबै जजमानहरूले हातमा मोबाइल समाएर गुरुको खातामा दक्षिणा पठाउन थाले। गुरु भने कति बेला मेसेज आउँछ भनेर आँखा तीखा बनाएर मोबाइलमा हेर्न थाले। लघुकथा भर्चुअल श्राद्ध, लघुकथाकार हरिप्रसाद भण्डारी। लागौं अर्को लघुकथातर्फ। शीर्षक मन, लघुकथाकार डाक्टर हरिमोहन पोखरेल। उसको पनि लेख्ने मन थियो। पहिला उसले धेरैलाई गुरु बनाई हिँड्यो, तर काम दिएन। अन्त्यमा उसले सानो मान्छेबाट प्रेरणा पायो। उसले भन्यो, सबैले गुरु थाप्न थालेपछि खुट्टा तान्छन्, आफै दर भएर काम सुरु गर, सफल हुन्छौ। उसको मन ठूलो भयो। उसले सफल भएर इतिहास बनायो। लघुकथा मन, लघुकथाकार डाक्टर हरिमोहन पोखरेल। त्यसैगरी अर्को लघुकथा रहेको छ परिवर्तन, लघुकथाकार हेम पोखरेल। परबाट एक हुल मान्छेहरू बाजा गाजा ध्वजा पताका सहित आएको देखेर हजुरआमा बरन्डामा निस्केर हेर्न थाल्नुभयो। झ्याम्टा झ्याली दमा ट्याम्को नरसिंगा सनाई ढोलक पञ्चेबाजा सहित लर्को आएको देखेर टोलमा कसको विवाह रहेछ भन्दै उहाँले दुलहाले दुलही लिन आएको लख काट्नुभयो। पञ्चेबाजा घन्किँदा हजुरआमा आफ्नो विगत सम्झन थाल्नुभयो। नजिकै नाति खेल्दै थियो। ऊ बेला साटो पोल्टो चल्थ्यो। मेरो पनि साटो गरेको। यसका हजुरबा 17 वर्षका थिए, म 13 वर्षकी थिएँ। 13 वर्षमा बुढी कन्या भई भन्थे। बिहा त थाहा नै थिएन। हाम्रा आमाले त छिटको गुन्यु लगाएको रे। मेरा पाला बत्तुको सारी लाउन पाउने भए भनेर खुसी भएको थिए। बिहेका दिनमा पनि बेहुलो आइपुगेपछि आँखी झ्यालबाट कस्तो रहेछ भनेर च्याथे। कसो गाउँघरकाले देखेनन्। घोडा चढेर आइरथे। के को आफ्नो हुनु, जिम्बालको रहेछ। तर यसका हजुरबा त पात्तिएका। जग्गेमा तिलानी पानीमा हात डुबाका बेला चिमटी दिएर छे। हजुरआमा मनमा नै विगत सम्झेर लजाउनु भयो। अहिले त समय परिवर्तन भयो। केटा र केटी पहिले भेट्छन्, मन परापर गर्छन्, घुमफिर गर्छन्, बिहे पनि छिप्पिएपछि गर्छन्। जमाना पनि कस्ता आए। अझ मेरै जेठानी नातिनी त भागी भन्छे भन्या। पछि मन्दिरा ल्याएर टिको लगाइदिएको। त्यो बाजागाजा सहितको लर्को आफ्नै घरमा आइपुग्यो। धनीमानीकै बिहे जस्तो चर्को स्वरमा बाजा घन्कियो। एउटाले गेट खोल्यो। सबै गरेर भित्र पसे। यो त दुलहीको घर होइन। कस्ता मूर्ख मान्छे रहेछन्। बेहुलो पनि कति मूर्ख, आफ्नो बेहुलीको घर नचिन्ने। जन्ती पनि कति अज्ञानी। बेहुलीका घरमा त चौका चदुवा टाँगेको हुन्छ, बेदी पुरेको हुन्छ, आँगनमा देखिहाल्छ नि। यो घर दुलहीको होइन। एकजना सहयोगीले गाडीको ढोका खोलिदियो। सुटेट बुटेट एकजना उत्रियो। हेर र, यिनीहरूले त बेहुलो पनि निकाले। ए होइन, यो बेहुलीको घर। हजुरआमा बरन्डाबाट कराउँदै हुनुहुन्थ्यो। बाजाको चर्को आवाजले कसैले सुनेन। झन् नाच्न पो व्यस्त भए। बाजाको तालमा नाच्न थाले। तलै गएर सम्झाउनु पर्यो भनेर हजुरआमा भर्याङबाट बिस्तारै तल झर्नुभयो। बाजागाजा बन्द भयो। हजुरआमाले बोल्न नपाउँदै सुटेट बुटेट मान्छे हजुरआमाको अगाडि आएर बोल्यो, आमा नमस्कार, म यो गाउँको गतिलो मान्छे, म यो गाउँको ठुलो मान्छे, म यो गाउँको भलात्मी मान्छे, म यो गाउँलाई नभई नहुने मान्छे। म भइन भने यो गाउँको विकास हुँदैन। मेरो चुनाव चिन्ह हो यो। यही चिन्हमा स्वस्तिक छाप लगाएर मलाई जिताउनुहोला। हजुरआमा हेरेको हेरै हुनुभयो। लघुकथा परिवर्तन, लघुकथाकार हेम पोखरेल। लागौं आजको लागि अन्तिम लघुकथातर्फ र यो पाठशालाका लघुकथा पुस्तक 1 को अन्तिम लघुकथा पनि रहेको छ। शीर्षक सहरकी केटी, लघुकथाकार हेमलता उप्रेती। हाम्रा बुहारी त गाउँका नपढेका केटी, केही जान्दैनन्। हाम्री बुहारी त सहरकी पढेलेखीकी केटी। आजकल त तिमीलाई मस्ती छ होला होइन? धनमायालाई उनका छोरीले व्यङ्ग्य हानेको आवाज उनकी बुहारी अनुको कानमा परिहाल्यो। धेरै अर्कालाई खसालेर नबोल। आजकलका सहरका पढेलेखाका मान्छेले धेरै कुरा जानेका हुन्छन्, नयाँ नयाँ कुरा पनि जान्दछन्, नजाने पनि सिक्न सक्छन्। प्याच्च बोलिहाल्नु हुँदैन है। आफ्नी सासूको प्रत्युत्तरमा अनुले आफूप्रति केही आशा, केही विश्वास र केही अपेक्षा भएको अनुभूति गरिन्। लकडाउनले गर्दा अफिस बिदा भएपछि श्रीमानसहित अनु गाउँकै घरमा आएर बसेको एक हप्ता भएको थियो। सहरमै जन्मेर हुर्केकी अनुलाई गाउँले जीवनको बारेमा थोरै मात्र थाहा थियो। भोलिपल्ट बिहानै धनमायाले अनुलाई पँधेरोमा लिएर गइन्। पँधेरो देखाइन् र कम्मरमा गाग्री राखेर पानी बोक्न सिकाइन्। बाटामा आफ्नै बाँसघारी थियो। पर्सिपल्ट अनुले श्रीमानलाई भनेर बाँसको भाटा जोडेर पाइप जस्तो बनाई पँधेरोको पानी आफ्नै घरमा झार्ने व्यवस्था गरिन्। अर्को दिन धनमायाले अनुलाई ठेकीमा मही पार्न सिकाइन्, तर भोलिपल्ट अनुले सानो पङ्ख ठेकीमै राखेर बिजुलीमा जोडी घुमाएर एकैछिनमा मही पारेर घिउ निकालिन्। धनमाया दङ्ग परिन्। अर्को दिन उनले अनुलाई गुन्द्रुक, सिन्की, मस्यौरा आदि बनाउन सिकाइन्। अनुले भने आफ्नै बारीमा फलेका इस्कुस, आलु, प्याज आदि प्रयोग गरी आलुचप, आलुदम र मोमो पकाएर खुवाइन्। उनले घरकै दुधबाट पनिर पनि बनाइन्। त्यसैगरी घरमै पाकेको केरा र दहीबाट उनले लस्सी बनाएर खुवाइन्। यी खानेकुराहरू धनमाया तथा परिवार सबैका जिब्रोमै झुन्डियो। अनुलाई पनि आफ्नै घरबारीमा भएका चिजबिजहरूबाट विभिन्न परिकार बनाएर खुवाउन पाउँदा रमाइलो लागिरहेको थियो भने धनमाया त दङ्गै थिइन्। त्यसको अर्को हप्ता धनमायाले छिमेकीहरू सबैलाई खाजा खान बोलाइन्। सासु बुहारी मिलेर मोमो, आलुदम, आलुचप, प्याजी, पनिर, लस्सी आदि परिकार बनाएर खुवाए। स्वादिष्ट खाजाका नयाँ नयाँ परिकार तथा आँगनमा झरेको पानीको धारो र पंखले पारेको मही देखेर सबैजना छक्कै परे। एक महिनापछि गाउँले सबैका आँगनमा पानीको धारो खस्यो। पंखले मही पार्न थाले। खानामा नयाँ नयाँ परिकार थपिए। गाउँका बुढाबुढी चाहिँ आफ्नो फुर्सदको समयमा युट्युबबाट मन परेका धार्मिक कार्यक्रम र भजनहरू आफै खोलेर हेर्दै रमाइलोसँग समय बिताउन थाले। लघुकथा सहरकी केटी, लघुकथाकार हेमलता उप्रेती। यो सँगसँगै पाठशालाका लघुकथा एक पुस्तकबाट सम्पूर्ण लघुकथाहरू सकिएका छन्। अर्को श्रृङ्खलामा पाठशालाका लघुकथा 3 पुस्तकबाट लघुकथाहरू लिएर उपस्थित हुने नै छु। अर्को महिनाको 15 गते भेट्ने बाचाका साथ म कथावाचक जमिन राईलाई आजको बसाइबाट बिदा दिनुहोस्। नमस्कार।
प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।